नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्दछु। आज हामी भाग 14 अध्ययन गर्न गइरहेका छौँ। भाग 14 मा आज हामी 저는 비빔밥을 먹을래요। म बिबिम्पाप खान्छु। 학습 안내 पढाइको जानकारी के छ आज? पढाइको उद्देश्यमा खाना अर्डर गर्ने, 주문하다। व्याकरणमा 을래요 र 안 भनेर नेगेटिभ नकारात्मक चिज पढ्छौँ। शब्दावली र अभिव्यक्तिमा आज हामी रेस्टुरेन्टको बारेमा पढ्छौँ र खानाको स्वादको बारेमा नि पढ्छौँ। जानकारी र संस्कृतिमा आज हामी खानाको मेन्युको बारेमा पढ्छौँ। कस्तो कस्तो खानाहरू हुन्छन् त्यो विषयमा आज हामी अध्ययन गर्छौँ। त्योभन्दा अगाडि हामी एकचोटि वार्तालाप पनि सुनिहालौँ नि त है। वार्तालाप राम्रोसँग सुन्नुहोला।
어서 오세요. 몇 분이세요?
두 명이요. 자리 있어요?
네, 있어요. 이쪽으로 앉으세요. 뭐 드릴까요?
저는 비빔밥 먹을래요. 투안 씨는 뭐 먹을래요?
저는 김치찌개 먹을래요.
그럼 여기 비빔밥 하나 하고 김치찌개 하나 주세요.
हजुर, वार्तालाप यहाँहरूले सुनिसक्नुभयो होला। अब थुवान र रिहानले रेस्टुरेन्टमा खाना अर्डर गरिरहेको छ। अब दोहोऱ्याएर दुई पटक सुन्नुहोस् है त। छोङ अप वनले के भन्छ? छोङ अप वन भनेको वेटरलाई छोङ अप वन भन्छ। 어서 오세요, स्वागत छ, 몇 분이세요, कतिजना हुनुहुन्छ भनेर भन्यो। फेरि थुवानले के भन्यो? 두 명이요, दुईजना हो। 자리 있어요, ठाउँ छ, सिट छ। छोङअपवनले फेरि के भन्यो? 네, 있어요, हजुर छ। 이쪽으로 앉으세요, यतातिर बस्नुहोस्। 뭐 드릴까요, के दिउँ भनेर सोध्यो। रिहानले 저는 비빔밥 먹을래요, म चाहिँ बिबिम्पाप खान्छु। 투안 씨는 뭐 먹을래요, थुवानजीले के खानुहुन्छ भन्यो। 저는 म चाहिँ 김치찌개 먹을래요, किम्ची चिगे खान्छु भन्यो। रिहानले फेरि के भन्यो? 그럼 त्यसो भए 여기 यहाँ 비빔밥하고 बिबिम्पाप र 김치찌개 주세요, किम्ची चिगे दिनुहोस् भनेर भन्यो। अब यसमा भएको केही शब्दहरूको व्याख्या पनि हेरौँ। 분, 분 भनेको मान्छेलाई अर्थात् व्यक्तिलाई रेस्पेक्ट गरेर भन्नु पर्दाखेरि बुनको अर्थ लाग्छ। मान्छेलाई सम्मान गरेर यसको प्रयोग गरिन्छ। जस्तो 저 분이 ऊ त्यो व्यक्ति, 우리 사장님이세요, हाम्रो साउजी हुनुहुन्छ, ऊ त्यो व्यक्ति हाम्रो साउजी हुनुहुन्छ भनेको। त्यस्तै गरेर अर्को 뭐 드릴까요, के दिउँ भन्ने अर्थ भयो। यो चाहिँ के हुन्छ त, कुनै पनि रेस्टुरेन्ट वा कफी सपहरूमा यसको प्रयोग बढी गरिन्छ। साथै दुवैको आशय के हो भनी सोद्धा पनि यसको प्रयोग गरिन्छ, हैन? दुईटैको आशय मैले सोध्छु, उसको भनाइ के हुनसक्छ, मेरो भनाइ के हुन्छ, त्यसको आशय के हो भनेर यसलाई प्रयोग गर्दो रहेछ। सो 님 ग्राहकज्यू, 뭐 드릴까요, के दिउँ भनेर सोध्यो। अब हामी राम्ररी दोहोऱ्याएर सुन्नुभयो होला नि तपाईँहरूले, मैले पनि भनिदिइसकेँ। त्यसो भए प्रश्नको उत्तर पनि दिइहाल्नुहोस् न। नम्बर 1 मा हेर्नुहोस् त, रिहान 씨는 무엇을 주문해요, रिहानजीले के अर्डर गर्छ भन्यो। के अर्डर गरेको थियो? 비빔밥을 주문해요, बिबिम्पाप अर्डर गर्दछ भन्यो। नम्बर 2 मा हेर्नुहोस् त, 투안 씨는 무엇을 주문해요, थुवानजीले चाहिँ के अर्डर गर्यो भन्दा 김치찌개를 주문해요, किम्ची चिगे अर्डर गर्दछ भन्यो। अब हामी अहुई इल शब्दावली 1, शब्दावली 1 मा के थियो? 식당, रेस्टुरेन्टको कुरा थियो। रेस्टुरेन्टमा खान जानु हुँदाखेरि कस्ता शब्दावलीहरू हुन्छन् थाहा छ तपाईँलाई? त्यसको बारेमा केही अध्ययन गरौँ न त। जस्तै हेर्नुहोस् त, 자리가 있다, सिट हुनु, ठाउँ हुनु। 자리가 없다, ठाउँ नहुनु, सिट नहुनु। मेन्यु판, मेनुको लिस्ट, मेनुको किताबलाई मेनुफान भन्छ। मेन्यु खालि मेनुलाई।
भात। फान्छान साइड डिस। कोरियामा खाना खाने बेलामा सानसानो कचौरामा विभिन्न खालका तरकारीहरू ल्याएर दिन्छन्, अचार सचार सबै, त्यसलाई फान्छान भनिन्छ। सुक्काराक चम्चा, छक्काराक चपस्टिक, आन्दा बस्नु, खोरुदा छान्नु, सिखिदा अर्डर गर्नु अर्थात् चुमुन हादा पनि भनिन्छ अर्डर गर्नु, फेदाल हादा डेलिभरी गर्नु। तपाईले माथि पढ्नुभएको शब्दावली सम्झनुस् र अब फेरि यसको पनि उत्तर दिनुस् है त। है, म समय छोडिदिन्छु। नम्बर 1 मा हेर्नुस्, खुरिमुल फोगो चित्र हेरेर आलमाजुन थानरुल यनगल हासेयो मिल्ने शब्द जोड्नुहोस्। नम्बर 1 को उत्तर कति नम्बरमा छ? हो, नमा आउनु पर्यो, फान्छान हो यो। नम्बर 2 को उत्तर कमा आउनु पर्यो, फाप। नम्बर 3 को उत्तर छक्काराक रमा आउनु पर्यो र नम्बर 4 को उत्तर सुक्काराक चम्चामा आउनु पर्यो, सुक्काराक। अब मुनपप इल व्याकरण 1 पनि हेरिहालौँ। उल्लेयो छ यसमा, यसको अर्थ पनि छु छौ छ नै हो। हेर्नुहोस्, यसलाई क्रियासँग जोडेर प्रयोग गर्ने गर्छ, क्रियासँग जोडिन्छ यसलाई। उत्तर दिने बेलामा है, उत्तर दिने बेलामा वक्ताको आशय व्यक्त गर्दाखेरि भनेको बोल्ने व्यक्तिको इन्टेन्सन के हो, आशय के हो भनेर व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ भने प्रश्न गर्ने बेलामा, सोध्ने बेलामा श्रोताको आशय बुझ्न प्रयोग गरिन्छ। भनेपछि वक्ताले सोध्ने र श्रोताले पनि सोध्ने बेलामा यस्तो अर्थमा चाहिँ यसलाई प्रयोग गर्ने भनेपछि उत्तर दिने बेला पनि प्रयोग गरिन्छ, प्रश्न दिने बेला पनि यही नै प्रयोग गरिन्छ। साधारण बोलीचालीमा यसलाई नजिकको सम्बन्ध भएको व्यक्तिसँग पनि प्राय प्रयोग गरिन्छ। नर्मल बोलीचालीमा एकदम नजिक भएको व्यक्तिसँग यसको प्रयोग गरिन्छ हैन। यसलाई भवेल एन्डिङ भएमा ललेयो र कन्सोनेन्ट एन्डिङ भएमा चाहिँ उल्लेयोको प्रयोग गरिन्छ। तर कन्सोनेन्ट एन्डिङ र भएमा चाहिँ लेयोको प्रयोग गरिन्छ भनेको छ यसमा। हैन? अब हेर्नुहोस् त, हामीले यसलाई एउटा कोष्ठमा हेरौँ। कन्सोनेन्ट एन्डिङमा उल्लेयो प्रयोग गरे, त्यसैले इल्तालाई इल्गुल्लेयो भयो। भवेल एन्डिङमा हेर्नुहोस् त, खादालाई खाल्लेयो गरेको छ। त्यही खाल्लेयोमा उता यदि कन्सोनेन्ट लबाट टुङ्गिएको छ भने फेरि त्यसमा नोल्दाको नोल्लेयो गर्यो, ललाई भवेल एन्डिङै मारेर लेयोमा जोडियो। अब चुमारे उरी काछि नोल्लेयो, सप्ताहमा हामी सँगै घुम्ने हो भन्यो। छोआयो हुन्छ, काछि नोरायो सँगै घुमौँ सँगै खेलौँ। नेइल मो हाल्लेयो, भोलि के गर्नुहुन्छ रे? छनन चिबेस सुइल्लेयो, म घरमै आराम गर्दछु, घरमा आराम गर्दछु। अब फिग्यो हेबोसेयो, अन्तर छुट्याउनुहोस्। आज अन्तर छुट्याउमा उल्लेयो र गोसिप्ताको अन्तर छुट्याउनु पर्ने हुन्छ। कसरी छ यसको फरक हेर्नुहोस् त। यदि कर्ता तेस्रो व्यक्ति, तेस्रो व्यक्ति भनेको म र अर्को मान्छे यहाँ कुरा गरिरहेको छ, दुईजनाले अर्काको कुरा गरेको छ भने तेस्रो व्यक्ति हुन्छ हो भने हैन, कर्ता सब्जेक्ट गर्ने मान्छे चाहिँ तेस्रो व्यक्ति हो भने उल्लेयोको प्रयोग गर्न मिल्दैन। उल्लेयो फर्स्ट पर्सन अथवा पहिलो व्यक्ति जो बोल्ने मान्छे छ त्यसले वा वक्ताले गर्ने काम व्यक्त गर्दछ भने, मैले गर्ने काम व्यक्त गर्छ भने गो सिप्ताले चाहिँ इच्छा वा कामनालाई व्यक्त गर्छ। उल्लेयोलाई प्राय सम्भावित घटनाहरूमा प्रयोग गरिन्छ, सम्भावित कुराहरूमा, सम्भावित कामहरूमा प्रयोग गरिन्छ भने गो सिप्तालाई चाहिँ सम्भावित नभएका घटनाहरूमा पनि प्रयोग गर्न सकिन्छ। हानरी नाल्लेयो मिलेन, सक्दै मिलेन भनेको आकाशमा उड्छु भन्ने भन्न खोजेको। हानुरुल नाल्गो सिपाही आकाशमा उड्न मन लागेको छ, सम्भव छ? छैन।
तैपनि कामना चाहिँ गर्नु पायो। हो, यसरी फरक छुट्याएको छ। अब उल्लेखको बारेमा बुझिहाल्नु भयो होला। अब तलको प्रश्नको उदाहरण हेरेर पुरा गर्नुहोस्। म केही समय छोडिदिन्छु। खुरिमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरणमा जस्तै उल्लेयोरुल सायङ हेस उल्लेयो प्रयोग गरेर थेवारल वान्सङ हासेयो वार्तालाप पुरा गर्नुहोस्। मो मगुल्लेयो के खानुहुन्छ? छनन बिबिम्फाप मगुल्लेयो, म बिबिम्फाप खान्छु। एक नम्बरमा, एक नम्बरको गामा के राख्नुभयो? मो मगुल्लेयो राख्नै पर्यो। उसले के भन्यो? छनन राम्यन मगुल्लेयो, म चाहिँ राम्यन खान्छु। नम्बर दुईमा, दुईको गामा के राख्नु पर्यो? मो मासिल्लेयो के पिउनुहुन्छ भन्यो। नाले के भन्नु पर्यो त? छनन कफिरुल अथवा छनन कफी मासिल्लेयो, म कफी पिउँदछु। नम्बर 3 मा हेर्नुहोस् त, गाले के भन्छ? मो हाल्लेयो के गर्नुहुन्छ भन्यो। छनन यङवा फोल्लेयो, म फिल्म हेर्छु। नम्बर 4 मा मो हाल्लेयो के गर्नुहुन्छ भन्यो। छनन चिबेस सुइल्लेयो, म घरमा आराम गर्दछु, म घरमा आराम गर्दछु। अब थेवा 2, वार्तालाप 2 पनि सुन्नुहोस्। सुनिसकेपछि फेरि यसको पनि हामीले अघि जस्तै के हो त प्रश्नको उत्तर दिनुपर्छ। राम्ररी सुन्नुहोला।
투안 씨는 김치찌개를 좋아해요?
네, 정말 좋아해요.
투안 씨는 김치찌개가 안 매워요?
조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요?
아니요, 전 안 좋아해요.
हजुर, वार्तालाप 2 पनि सुनिहाल्नु भयो होला। रिहान र थुवानले उनीहरूलाई मनपर्ने खाना र स्वादको बारेमा कुराकानी गरिरहेको छ वार्तालाप सुन्नेमा। अब रिहानले के भन्छ? थुवान सिनन किम्ची चिगेरल छोवाहेयो, थुवानजीलाई किम्ची चिगे मन पर्छ भन्यो। ने हजुर, छङमाल छोवाहेयो, साँच्चीकै मन पर्छ। किम्ची चिगेगा आन मेवयो, किम्ची चिगे पिरो छैन भन्यो। चोकुम मेवयो, अलि पिरो छ। हाजिमान तर मासिसयो, मिठो छ। रिहान सिनन किम्ची चिगे छोवाहेयो, रिहानजीलाई किम्ची चिगे मन पर्छ? आनियो होइन, छन मलाई, छननबाट छन भएको, मलाई चाहिँ आन छोवाहेयो, मन पर्दैन। अब यसको थोरै व्याख्या पनि हेरिहालौँ आज। चोकुम थोरै थोरै, उनीहरू चोकुम फापायो, आज अलि व्यस्त छु, आज अलिक कम व्यस्त, आज चोकुम अलि व्यस्त छु भन्न खोजेको। छे धोङसेङन मेरो भाइ अथवा बहिनी चाहिँ खिगा चोकुम छागायो, हाइट अलि सानो छ। हाजिमान तर यसले विपरीत शब्द भएको दुईवटा शब्दलाई जोड्ने काम गर्छ। विपरीत शब्द भएको है, फेरि एउटा शब्द छ त्यसको ठ्याक्कै उल्टो गर्नुपर्छ, त्यो उल्टोलाई बीचमा जोड्ने काम चाहिँ हाजिमानले गर्छ। यी खम्मुरे याकुगुन इस्सयो, यो बिल्डिङमा औषधि पसल चाहिँ छ। हाजिमान तर फ्योनिजमन अप्सयो, 24 घन्टे पसल चाहिँ छैन। यो बिल्डिङमा औषधि पसल छ तर 24 घन्टे पसल चाहिँ छैन। ओके, अब हामी अभ्यास गरौँ नि त लिसनिङको है त। हेर्नुहोस् त 1 नम्बर 2 नम्बर। हजुर, 1 नम्बरमा हेर्नुहोस्, नुगा किम्ची चिगेरल छोवाहेयो, कसलाई किम्ची चिगे मन पर्छ भन्यो। कसलाई मन पर्छ? थुवान सिगा किम्ची चिगेरल छोवाहेयो, थुवानजीलाई किम्ची चिगे मन पर्दछ भन्यो। नम्बर 2 मा किम्ची चिगे मासी अत्तेयो, किम्ची चिगेको स्वाद कस्तो छ? चोकुम मेवायो, अलि पिरो छ। हाजिमान मासिसयो, तर पनि मिठो छ। अलि पिरो छ तर पनि के छ त? मिठो छ।
अब हामी टिप पनि हेरिहालौँ। टिपमा उम्सिक थानुई म्यङसा, खानाको नाप्ने इकाइ, खानालाई गन्ने तरिका आज हामी अध्ययन गर्छौँ। फाप, हेर्नुहोस् त, भात केमा गन्छ? खोङ्गी कचौरा, हान खोङ्गी एक कचौरा, तु खोङ्गी दुई कचौरा, से खोङ्गी तीन कचौरा, ने खोङ्गी चार कचौरा। खुक सुप गुरुतमा गन्छ। हान गुरुत एक कचौरा, तु गुरुत दुई कचौरा, से गुरुत तीन कचौरा र ने गुरुत चार कचौरा। फान्छान साइड डिस, हान छप्सी एक प्लेट, तु छप्सी दुई प्लेट, से छप्सी तीन प्लेट र ने छप्सी चार प्लेट। बुलगोगी खानाको नाम हो यो। इरिनबुन एकजनाको लागि, इनबुन मान्छे व्यक्तिको लागि, इइनबुन दुईजनाको लागि, सामिनबुन तीनजनाको लागि, साइनबुन चारजनाको लागि। अब हामी अहुई 2 शब्दावली 2 पनि अध्ययन गर्छौँ। उम्सिगे मात, खानाको स्वाद। खानाको स्वादको बारेमा शब्दावलीहरू हेरौँ। मासित्ता मिठो हुनु, मादप्ता मिठो नहुनु, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, चादा नुनिलो हुनु, सिङ्गप्दा खल्लो हुनु, सिदा तितो हुनु, सिदा अमिलो हुनु। बिबिम्फाबी 정말 맛있어요। बिबिम्फाप चाहिँ साँच्चीकै मिठो छ। तकपोगीगा, तकपोगी एउटा खानाको नाम हो। चोकुम मेवयो अलि पिरो छ, हाजिमान तर मासिसयो मिठो छ। उम्सिगी चायो खाना नुनिलो छ। उम्सिगी चाम्यन खाना नुनिलो भयो भने खङ्गाङए नापायो स्वास्थ्यमा नराम्रो हुन्छ। यी ओरेन्जिनन यो सुन्तला चाहिँ नमुसिअयो एकदमै अमिलो छ। सिधाबाट सिअयो। अब ब भन्ने इरेगुलर भर्ब अर्थात् ब भनेको अनियमित क्रियामा चाहिँ कसरी परिवर्तन हुन्छ हेरौँ। ब यदि VST को अन्त्यमा, भर्ब स्टेमको अन्त्यमा बबाट अन्त्य हुन्छ भने ब हट्छ अनि उमा परिवर्तन हुन्छ। यसको लागि तपाईहरुले त्यो व्याकरण पनि राम्रोसँग हेर्नु होला, किनभने हामीले अगाडिको व्याकरणमा नै सबै यसलाई हामीले गरिसकेका हुन्छौँ। जस्तो मेप्ता, मेप्ताको दा फालौँ अयो जोड्नु पर्यो। त्यसैले दा फालेपछि ब बाँकी भयो, ब हट्यो, मे बस्यो अनि उ अयो मे व यो बस्यो। सिङ्गप्ताको त्यस्तै हुन्छ, दा फाल्नुस्, सिङ्गप बस्यो प्लस अयो जोड्नु पर्यो, सिङ्गवयो खल्लो छ। अनियमित ब सम्बन्धित क्रिया विशेषणहरू के के छ भने हेरौँ न एकचोटि। जस्तो मेप्ता मेवयो पिरो हुनु, सिङ्गप्ता सिङ्गवयो खल्लो हुनु, छुप्ता छुवयो जाडो हुनु, मुगप्ता मुगवयो गरुङ्गो हुनु, खाब्यप्दा खाब्यवयो हलुङ्गो हुनु, स्विप्दा सुइवयो सजिलो हुनु, अर्यप्दा अर्यवयो गाह्रो हुनु, खाकाप्ता नजिक हुनु, खाकावयो नजिक हुनु। यस्तै गरेर अब हामी तपाईहरुले माथि पढ्नु भएको शब्दावली बुझिहाल्नुभयो होला र सम्झेर राम्रोसँग त्यसलाई तल उत्तर दिनुहोला। अब यहाँहरूले खुरिमुल फोगो आलमाजन थानरुल यनगल हासेयो। नम्बर 1 मा हेर्नुस् त, उत्तर नम्बर क मा आउनु पर्यो चादा। 2 को उत्तर के हो त? द मा आउनु पर्यो थाल्दा गुलियो। 3 को उत्तर के हो त? न मा आउनु पर्यो मेप्दा पिरो हुनु। नम्बर 4 को उत्तर के हो त भन्दा र सिङ्गप्दा खल्लो हुनु।
अब मुनपप 2 व्याकरण 2 मा हेर्नुहोस्। व्याकरण 2 मा आज हामी न भनेको छ। न भनेको आज के हो त भन्दाखेरि आन, आन छ। आनले हामीलाई नकारात्मक भाव प्रस्तुत गर्छ, नेगेटिभ। यो क्रिया वा विशेषणको अगाडि प्रयोग गरी शब्दलाई नकारात्मक रूपमा प्रस्तुत गर्दछ। यसले क्रिया र विशेषणको अगाडि प्रयोग गरेर यसले शब्दलाई चाहिँ नकारात्मक रूपमा प्रस्तुत गर्छ। जस्तो खोङ्बु हादा, सुयङ हादा जस्ता नाउन प्लस हादा आएका क्रियाहरूमा चाहिँ यस्तोहरू आयो भने चाहिँ आन प्लस नाउन, आन प्लस नाउन र हादाको बीचमा प्रयोग गरिन्छ। आन प्लस नाउन अनि हादाको बीचमा है, जसले गर्दा के हुन्छ त नाउन प्लस आन हादा हुने भयो के। जस्तो खोङ्बु आन हादा। यसबाहेक इत्ताको नकारात्मक भाव चाहिँ अप्ता हुन्छ, आन इत्ता हुँदैन, आन इत्ता हुँदैन। अप्ताले सम्पूर्ण शब्दहरूलाई नै के गर्छ त नकारात्मक बनाइदिन्छ, नेगेटिभ बनाइदिन्छ। जस्तो हेर्नुहोस् त, आछिम मगसयो, ब्रेकफास्ट खानुभयो। आनियो आन मगसयो, होइन खाएको छैन। अझै उन्दुङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो। आनियो होइन, उन्दुङ आन हेस्सयो, व्यायाम गरिन। यी यङह्वागा छेमी इस्सयो, यो फिल्म रमाइलो छ। आनियो होइन, छेमी अप्सयो, रमाइलो छैन। अब हेर्नुहोस् त, फरक छुट्याउनुहोस्। आन र मोतको विषयमा फरक छुट्याउनुहोस्। आन पनि नेगेटिभ हो, मोत पनि नेगेटिभ हो। कसरी फरक छुट्टिन्छ? आन र मोत दुवै के हो त नकारात्मक भाव दर्शाउनको लागि प्रयोग गरिन्छ। यसले नकारात्मक सेन्टेन्स प्रयोग गर्छ हैन। आनले चाहिँ साधारण नकारात्मक रूपमा प्रस्तुत गर्छ। आनले नर्मल्ली साधारणतया नकारात्मक रूपमा प्रस्तुत गर्छ वा कर्ताको कार्यलाई नकारात्मक देखाइदिन्छ। यसले कर्ताले जे गरिरहेछ त्यो कुरालाई यसले नेगेटिभ देखाइदिन्छ भने, जबकि मोतलाई चाहिँ विशेषणको अगाडि प्रयोग गर्न सकिँदैन र कर्ताले आफ्नो क्षमताको अभावको कारणले, आफूसँग क्षमता नभएको कारणले कुनै कार्य गर्न सक्दैन भन्ने जनाउँछ। मलाई प्लेन उडाउन आउँदैन, मोथे हो, म प्लेन उडाउन नजान्ने मान्छे, मैले गर्न नसक्ने, मेरो क्षमताले नभ्याएपछि मोत भयो। तर म प्लेन उडाउँदिनँ आन भन्यो भने चाहिँ मलाई प्लेन उडाउने मान्छे हो म, तर आज उडाउँदिनँ, मलाई मन छैन। यसरी जान्नु पर्यो भने क्षमता भएको र नजानेको अर्थ हैन। खागो सिप्ची आनास आन खायो, जानु मन नलागेको कारणले जाँदिन। खागो सिप्ची आनास मोक खायो हुँदैन, किनभने त्यसमा क्षमताको कुरा होइन, मन नलागेको कुरा छ त्यसमा। ओनुरन आन छुवायो, आज जाडो छैन। ओनुरन मोत छुवायो, यो पनि एउटा के हो त विशेषणको अगाडि आएको भएर मोत नआएको। अब आनको बारेमा पनि बुझिहाल्नु भयो होला नि त, चित्र हेरेर उत्तर दिनुहोस्, म केही समय छोडिदिन्छु। हजुर, यहाँले गर्नुभयो होला। उदाहरण हेर्नुहोस् त, बुलगोगीका मेवयो भनेर सोधेको छ। बुलगोगी पिरो छ रे? आनियो होइन, आन मेवयो, पिरो छैन। त्यसमा एक नम्बरको उत्तर के लाउनु भयो? इरियो इरे वेसाए खायो, आइतबार कम्पनीमा जानुहुन्छ? आनियो होइन, वेसाए आन खायो, कम्पनीमा जाँदिन। नम्बर 2 मा आइसक्रिमुल छोआहेयो, आइसक्रिम मनपर्छ? आनियो होइन, आन छोआहेयो, मन पर्दैन। नम्बर 3 मा आछिमुल मगसयो, ब्रेकफास्ट खानुभयो? आनियो होइन, आन मगसयो, खाँदिन। नम्बर 3 मा अझै उन्दोङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो? आनियो होइन, उन्दोङ आन हेस्सयो, व्यायाम गरिन।
हजुर, अब फेरि हामी ह्वाल्दङ पनि एउटा हेरौँ त। आज ह्वाल्दङमा एउटा मेनु दिएको छ। फोगीछरम छिङ्गुवा हाम्के, उदाहरणमा जस्तै साथीसँगै उम्सिगल जुमुनहे बोसेयो, खाना अर्डर गरेर हेर्नुहोस् भनेको छ है। फोगी हेर्नुहोस् यतापट्टि, तपाईँले के त मेनु पनि हेर्नु पर्यो। मेनुमा हेर्नुहोस् त, किम्ची चिगे, दोन्जाङ चिगे, सुन्दुबु चिगे, बिबिम्पाप, खाल्बिथाङ, तुक्पेगी बुलगोगी यसरी राखेको छ हो। अनि यसको यतापट्टि प्राइस राखेको छ वनमा। छोङ अप वन वेटरले के भन्छ? अस ओसेयो, स्वागत छ, मेप्पुनिसेयो, कतिजना हुनुहुन्छ भन्यो। सोन्निम इल, पहिलो ग्राहक दुई तिनजना रहेछ, एकजनाले के भन्यो? थुम्यङ यो, दुईजना हो। छारी इसयो, सिट छ। छोङअपवनले फेरि के भन्यो? वेटरले के भन्यो? ने इसयो, हजुर छ। इच्चोगुरो आन्जुसेयो, यतातिर बस्नुहोस्। मो दुरिल्कायो, के दिउँ भनेर भन्यो। सोन्निम दुईले, ग्राहक दुईले फेरि के भन्यो? छनन किम्ची चिगे मगुल्लेयो, म चाहिँ किम्ची चिगे खान्छु। सोन्निम वानले छनन खाल्बिथाङ मगुल्लेयो, म चाहिँ खाल्बिथाङ खान्छु। फेरि सोन्निम दुईले के भन्यो? यगि किम्ची चिगे हागो खाल्बिथाङ जुसेयो, यहाँ किम्ची चिगे र खाल्बिथाङ दिनुहोस् भन्यो। अब फेरि तल आलमाजुन मारे, मिल्ने कुरामा राइट हासेयो, राइट लगाउनुहोस् भनेको छ। लगाइ हेर्नुहोस् है त। 1 नम्बर हेर्नुहोस् त, सिक्ताङे छारीगा, रेस्टुरेन्टमा ठाउँ के त इसयो अपसयो? इसयो, राइट। खाल्बिथाङ हागो किम्ची चिगेरल, खाल्बिथाङ र किम्ची चिगे के गर्यो त? सिख्यसयो, अर्डर गर्यो, आन सिख्यसयो, अर्डर गरेन, सिख्यसयो। सिक्ताङे सोन्निमी, रेस्टुरेन्टमा पाहुना, हानम्यङ वासयो, एकजना आयो, तुम्यङ वासयो, दुईजना आयो, तुम्यङ वासयो, दुईजना थियो त्यहाँ। 4 नम्बरमा बिबिमफाबी खाल्बिथाङबोदा, बिबिमफाप चाहिँ खाल्बिथाङ भन्दा सायो, सस्तो छ, पिसायो, महँगो छ। के छ माथि रेटमा हेर्नुहोस् त, सायो, सायोमा राइट लगाउनुहोस्। ल, अब हामी छङ्बो पनि हेरिहालौँ त। छङ्बो आज खानाको विषयमा छ है। उमसिक मेन्यु, खानाको मेन्यु। अब सुरुमा के छ? हानसिक भनेर दिएको छ त्यहाँ हो। कोरियन खानालाई हानसिक, हान गुकको हान, कोरियाको हान, सिक्साको सिक, कोरियन खाना। खिम्ची चिगे खानाको नाम, यो जति पनि छ खानाको नाम है। फेरि दोन्जाङ चिगे, यो पनि खानाको नाम, भटमासको सुप हो यो। सुन्दुबु चिगे, यो तोफुको सुप हो यो। साम्गेथाङ एक प्रकारको खाना चिकनबाट बनाएको। खाल्बिथाङ करङको मासुको सुप हो यो। खाम्जाथाङ यो आलु बङ्गुरको मासुबाट बनाएको चिज हो एउटा। बुलगोगी, बुलगोगी, बिबिम्फाप, बिबिम्फाप। छुङसिक, चाइनिज खानालाई छुङसिक भन्छ। चाजाङम्यन एक प्रकारको चौचौ हो यो। चाम्पोङ यो पनि एक प्रकारको खाना नै भइहाल्यो। थाङसुयुक यो पनि खानाको नाम हो। र गुनमान्दु है, यो मोमो टाइपको खाना हो। इल्सिक, इल जापान, जापानिज खाना। छोपाप, थोनगास, उदोङ, मोमिन, यो सबै के रहेछ? जापानिज खाना रहेछ। बुन्सिक, फास्ट फुडलाई बुन्सिक भन्छ, छिटो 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 तुरुन्त तयार भएर तुरुन्त खाने खानालाई, जस्तो किम्पाप, तकपोगी, थुइगिम तारेको, सुन्दे, यो पनि के हो त? बुन्सिकमा पर्दो रहेछ। खानसिक र यासिक, खाजाको रूपमा खाइने र रात्रि खाना यासिक। चिकिन रहेछ, चोकफाल, बोसाम, पिज्जा। अब हामी लिसनिङ सुनौ। लिसनिङमा आज हामी प्रश्न नम्बर 1 र 2 मा चाहिँ शब्द सुन्ने हो, सुनिहाल्नुहोस्।
1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번.
1,
물수건,
2,
공깃밥,
3,
메뉴판,
4,
불고기.
2번.
1,
짜요,
2,
써요,
3,
달아요,
4,
매워요.
3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
뭐 드릴까요?
비빔밥 하나 하고 김치찌개 하나 주세요. 4번.
전 김치찌개 먹고 싶어요. 수루 씨는요?
저는 된장찌개 먹을래요. 5번.
수미 씨는 불고기 좋아해요?
네, 좋아해요. 투안 씨는요?
전 안 좋아해요. 전 비빔밥을 좋아해요.
नम्बर 1 को सुन्नुभयो होला। नम्बर 1 को उत्तर नम्बर 3 मा थियो। हेर्नुहोस्, यसले के के भनेको थियो? 1 को 1 मा मुलसुगन भनेको थियो, 2 नम्बरमा खोङ्गी फाप भनेको थियो, 3 नम्बरमा मेन्यु फान भनेको थियो, उत्तर नम्बर 3। 4 नम्बरमा बुलगोगी भनेको थियो। नम्बर 2 को पनि उत्तर नम्बर 3 मै छ। 1 मा के भनेको थियो? चायो भनेको थियो। 2 नम्बरमा सयो भनेको थियो। 3 नम्बरमा थारायो भनेको थियो, हैन? यो गुलियो, हैन? 4 नम्बरमा मेवयो। अब 3 र 5 मा चाहिँ के भनेर सुन्नुभयो त? यसको के हो त? दिएको सुनाइ सुनेर मिल्ने उत्तर छान्ने हो, हैन? सुन्नुभन्दा अगाडि यो पनि एकचोटि राम्रोसँग हेर्नुहोस् है त। अब हेर्नुहोस् त, 3 नम्बरमा 3 देखि 5 मा चाहिँ खास इयागिरल थुकको कुराकानी सुनेर छिलमुने आलमाजन थेदाबुल खोरुसिप्सियो, प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको थियो। 3 मा यगिनन अदि इम्निका, यो कहाँ हो भनेको थियो। त्यसैले तपाईँले 3 नम्बरमा सुन्नुभयो भने केटा र केटीको वार्तालाप के थियो थाहा छ? केटाले के भनेको थियो? मो दुरिलकायो के दिउँ भन्यो। केटीले बिबिम्फाप हागो किम्ची चिगे जुसेयो भनेको थियो। बिबिम्फाप र किम्ची चिगे दिनुहोस् भनेको थियो। पछि यो कहाँ हो त? थियो त सिक्ताङमा थियो। नम्बर 4 मा 여자는 무엇을 먹고 싶어 합니까? केटीलाई के खान मन लागेको छ भनेको थियो। हेर्नुहोस् त 4 मा नाम्जाले के भनेको थियो? छन किम्ची चिगे 먹고 싶어요। मलाई किम्ची चिगे खान मन लागेको छ। सुरु सिनन यो, सुरुजीलाई चाहिँ भन्यो। छनन 된장찌개 먹을래요। म चाहिँ 된장찌개 खान्छु, हैन? यसमा के हो त? केटीलाई उत्तर नम्बर 1, 1मा केटीलाई के हो त? उत्तर नम्बर 1 된장찌개। 5मा 남자는 무엇을 좋아합니까? केटालाई के मन पर्छ भनेको थियो। हेर्नुहोस् त, सुमी सिनन बुलगोगीगा छोवाहेयो, सुमीजीलाई बुलगोगी मन पर्छ भन्यो। ने छोआहेयो, हजुर मन पर्छ। थुवान सिनन यो, थुवानजीलाई चाहिँ भन्यो। छन आन छोआहेयो, मलाई चाहिँ मन पर्दैन। छन बिबिम्फाबुल छोआहेयो, मलाई चाहिँ बिबिम्फाप मन पर्दछ। पछि उत्तर नम्बर कति भयो त? 2 नम्बर। अब 확장 연습 थप अभ्यास पनि हेरिहालौँ। सुन्नुहोस् है त राम्रोसँग।
들은 것을 고르십시오.
1. 써요. 2. 쉬어요. 3. 매워요. 4. 싱거워요.
2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
수미 씨는 김치찌개를 좋아해요?
아니요. 저는 김치찌개를 안 좋아해요. 불고기를 좋아해요. 투안 씨는요?
저는 김치찌개를 좋아해요.
여자는 무엇을 좋아합니까?
हजुर, नम्बर 1 मा थुरुन गसल खोरु सिप्सियो, सुनेको कुरा छान्नुहोस्। हेर्नुहोस्, यसको नम्बर 1 मा सयो भनेको थियो, नम्बर 2 मा सिअयो भनेको थियो, नम्बर 3 मा मेवयो भनेको थियो र नम्बर 4 मा सिङ्गवयो भनेको थियो। यसको उत्तर नम्बर कति त?
3मा मेवयो। नम्बर 2मा 대화를 듣고 वार्तालाप सुनेर 질문에 알맞은 것을 고르십시오। प्रश्नमा मिल्ने उत्तर के हो छान्नुहोस् भन्यो। 여자는 무엇을 좋아합니까? केटीलाई के मनपर्छ भन्यो। हेर्नुहोस् त, 2मा सुमी 씨는 김치찌개를 좋아해요। सुमीजीलाई किम्ची चिगे मनपर्छ। 아니요, होइन। 저는 मलाई चाहिँ 김치찌개를 안 좋아해요। किम्ची चिगे मन पर्दैन। 불고기를 좋아해요। बुलगोगी मन पर्छ। 투안 씨는요, 투안जीलाई चाहिँ भन्यो। 저는 मलाई चाहिँ 김치찌개를 좋아해요। किम्ची चिगे मन पर्दछ। भनेपछि केटीलाई के मन पर्यो त? बुलगोगी। उत्तर नम्बर 2। अब 일기 पनि हेरिहालौँ। इल्गीमा हेर्नुहोस् त, तपाईँले राम्रोसँग हेरेर उत्तर दिनुहोस्। हजुर, प्रश्न नम्बर 1 र 2 चाहिँ के हो त? चित्र हेरेर मिल्ने अभिव्यक्ति छान्ने प्रश्न हो, हैन? 1 र 2 मा 다음 그림을 보고 दिएको चित्र हेरेर 맞는 단어나 मिल्ने शब्द वा 문장을 고르십시오। शब्द के हो छान्नुहोस्। अब 1 र 2 मा 다음 그림을 보고 हैन, दिएको चित्र हेरेर छान्ने भइहाल्यो। नम्बर 1 मा हेर्नुहोस् त, उत्तर नम्बर 4 주문 अर्डर भनेको। नम्बर 2 मा हेर्नुहोस् त, उत्तर नम्बर 1 자리가 없습니다, सिट छैन। यसको अप्सन नम्बर 2 मा 손님이 없습니다, ग्राहक छैन। 3 मा 반찬이 없습니다, साइड डिस छैन। 4 मा 식당이 없습니다, रेस्टुरेन्ट छैन। अब हामी 3 देखि 5 मा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भन्यो। नम्बर 3 मा हेर्नुहोस् त, 몇 분이세요, कतिजना हुनुहुन्छ भन्यो। यसको उत्तर नम्बर हजुर 1 두 명이요, दुईजना हो। अप्सन नम्बर 2 मा बिबिम्फाप 하나요, बिबिम्फाप एउटा दिनुहोस्। 3 मा 불고기 1인분이요, बुलगोगी एकजनाको लागि हो दिनुहोस् भन्यो। 3 मा 1시 30분이요, 1 बजेर 30 मिनेट हो भन्यो। नम्बर 4 मा 뭐 드릴까요, के दिउँ भनेर सोध्यो। उत्तर नम्बर 3 김치찌개 주세요, किम्ची चिगे दिनुहोस्। यसको अप्सन नम्बर 1 मा 네 있어요, हजुर छ। नम्बर 2 मा 조금 매워요, अलि पिरो छ। नम्बर 4 मा 아니요 안 좋아해요, होइन मन पर्दैन। नम्बर 5 मा हेर्नुहोस्, 뭐 먹을래요, के खानुहुन्छ भन्यो। यसको उत्तर नम्बर 3 비빔밥 먹을래요, बिबिम्पाप खान्छु। नम्बर 1 को अप्सन 지금 먹을래요, अहिले खान्छु। नम्बर 2 मा 제가 먹을래요, म खान्छु। र नम्बर 4 मा 여기에서 먹을래요, यहाँ खान्छु। अब हामी थप अभ्यास पनि हेरिहालौँ। थप अभ्यासमा 1 र 2 मा 다음 그림을 보고 दिएको चित्र हेरेर 맞는 표현을 고르십시오। मिल्ने अभिव्यक्ति के हो छान्नुहोस्। नम्बर 1 मा के हो त यो? उत्तर नम्बर 1 밥। यसको उत्तर नम्बर 1 밥। 2 मा चिगे खानाको नाम थियो, 반찬 साइड डिस, 4 मा मेन्यु भनेको मेनु। नम्बर 2 मा उत्तर नम्बर 3 싱겁습니다, खल्लो छ भनेको। नम्बर 1 मा 짭니다 नुनिलो छ, नम्बर 2 मा 맵습니다 पिरो छ र नम्बर 4 मा 맛있습니다 मिठो छ। अब 3 देखि 5 सम्म एकचोटि गरिहाल्नुहोस् न त। हजुर, 3 देखि 5 मा के छ आज? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। 3 मा हेर्नुहोस् त, 제가 좋아하는 मलाई मन पर्ने। उत्तर नम्बर 2 운동은 व्यायाम चाहिँ 스키입니다 स्की हो है, यो हिउँमा खेल्ने स्की भनेको। 겨울에 눈이 오면 겨울 जाडो महिनामा हिउँ पर्यो भने 스키 타러 स्की खेल्नको लागि 스키장에 갈 수 있어서 स्की खेल्ने ठाउँमा जान सकिने भएकोले 좋습니다 राम्रो हुन्छ। नम्बर 1 मा 날씨 मौसम, 2 मा 운동 व्यायाम, 3 मा 계절 ऋतु र 4 मा छागप भनेको काम। नम्बर 4 मा हेर्नुहोस् त, छे फाङे छिम्दे हागो मेरो कोठामा खाट र छेक्साङ इ फिर्यो हाम्निदा टेबुल आवश्यक छ। खुरेस त्यसैले नेइल भोलि। उत्तर नम्बर 3 खागुजम ए खास फर्निचर पसलमा गएर छिम्देहागो खाट र छेक्साङल टेबुल सार्यगो हाम्निदा किन्न लागेको छु। 1 मा सजम किताब पसल, उम्सिकजम खाना किन्ने ठाउँ, खानेकुरा किन्ने ठाउँ, खागुजम फर्निचर पसल र 4 मा फ्यनइजम 24 घन्टे पसल। नम्बर 5 मा छनन खिसुक्साए साम्निदा म चाहिँ होस्टलमा बस्छु। फाङी खुजी आन्छिमान कोठा ठुलो नभए तापनि 회사 동료 한 명과 कम्पनीको सहपाठी एकजनासँगै फाङल कोठा। उत्तर नम्बर 4 काच्छी सायोङ हाम्निदा सँगै प्रयोग गर्दछु। यसमा 1 नम्बर छाक्कु घरिघरि, थासी फेरि, मन्ज पहिला, काच्छी सँगै। हजुर, आजको भाग हामी यहीँ टुङ्ग्याउँदैछौँ। अर्को भाग लिएर फेरि हामी भेट्ने नै छौँ। आजलाई धन्यवाद।